सम्झनामा साइली
माया हो क्या होला, त्यही होला।
तस्बिरै झलल कि के हो? ले बोटिङ है, फेवातालमा बोटिङ गर्दैछ। यहाँ मेरो बुढा हुनुहुन्छ अनि यहाँको भ्यू ये होइन यस्तो छ, त्यहाँनिर आउने ठाउँ छ होइन। उहाँ चाहिँ हाम्रो दिदी, मेरो बुढा। बुढो कस्तो लागिरहेछ बोल्नु केही?
दामी
पुरा गमक्क परेर बसेको त, त्यस्तो घाँटी फुलाएर त बस्नु पर्दैन यार,
गाडी फुलाएको होइन, धेरै अगाडि नजाउँ,
के हुँदैन। ए मजा आइरहेछ,
गर्मी भएर
रमाइलो छ। किन डर लाग्छ तपाईँलाई?
मलाई डर त के लाग्छ।
यस्तो नडराउने यार, मेरो बुढो मसँग भइभइकन। ए झन् गहिरो हुन्छ।
ए यता चाहिँ खासै गर्मी छैन है।
ए यता उता भन्दा अलिक यता अलिक
एक मान्छे त डुब्छ।
ए
एक मान्छे अरे डुब्ने मान्छे डुब्छ,
एक मान्छे के धेरै हुन्छ नि,
ए दुई दिन त डुब्छ, त्यति धेरै गएर।
त्यहीँ त डुब्छ मान्छेले।
अनि ताल हो बाबु। खोल। यो चाहिँ के हो दिदी?
त्यो माछा पालेको।
ए माछा पाल्न नि पाउँछ?
ए सरकारी हो,
ए सरकारी हो।
सरकारले ए माछा पालेर बेच्ने।
पहिल्यै पहिल्यै पालेको।
ए अनि ग्याप गरेर राखेका छन् कि यिनीहरूले के हो?
ए
यो जालीभित्र पारेको।
ए मुनि जाली छ।
अँ
ओके।
यो चाहिँ माछा पालन रहेछ है त, हामीलाई पनि थाहा थिएन।
अनि माछा लाने सरकारी लान्छ उपमानव।
हजुर, यो अफिस हो कि यो सबै पोखरीहरू छ यता है, मासु।
हजुर। ए
ऊ यो बल चाहिँ किन राखेको दिदी?
यो एरिया
ए यो भित्रबाट नआउने, यो भन्नु बाहिरबाट हिँड्ने भनेर राखेको।
ए
यतैबाट आउनु उताबाट नजानु भनेर।
होइन, उताबाट जाने उताबाट आउने भनेर राखेको, पहिला पहिला त्यसरी राखेको के अरे।
ए
तर अहिले मान्छेहरू यतैबाट आउँछन्।
यो पुरै एरिया घुम्यो भनेदेखि कति टाइम लाग्छ दिदी? छेउछेउ?
यो पुरै घुम्नु 4-5 घन्टाले भ्याइन्छ भने।
ए 4-5 घन्टा लाग्छ है।
4-5 घन्टा
भ्याइन्छ, बिस्तारै चलाउँदै चलाउँदै पानीहरू बोकेर हिँड्ने, खाँदै लिन्छ, कुनै कुनैले लिन्छ।
खाँदै बिस्तारै। तर
चलाउन चाहिँ गाह्रो हुन्छ है।
चलाउनुले चाहिँ गाह्रो हुन्छ नि त फेरि।
चलाउने बिस्तारै चलाउन आँटिकन चलाउनु सक्छ।
ए
ए
कतिवटा कतिवटा भेट्नुहुन्छ दिनमा तपाईँहरूले?
हामीले मान्छे आयो भने 4-5वटा 6वटासम्म भेटाइन्छ।
ए जम्मा त्यति हो
ए एकजनाको भागमा
मान्छे आयो भने
एकजनाको भागमा? अँ भाग हुन्छ होला नि त।
पालो पालो
पाला गरेर भनेपछि 6वटा भनेपछि तपाईँहरूलाई त सेलेरीमा होला त कि लिएर गएको बापत हुन्छ?
होइन, आफूले कति चलायो त्यति पाउने।
ए टिपको पैसा हुन्छ?
हजुर, आफूले आएर चलायो भने टिपमा बस्यो भने पाइन्छ कि, नत्र पाइन्न।
ए ए
म त बिहान आएको, बल्ल एक टिप तपाईँहरूले लिएर आएको।
कति बजीबाट सुरु हो र?
ए
म 5:30 बजी आउँ।
5:30 बजीबाट सुरु हो?
ए 7 बजी हो के अरे खोल्ने त, यताउता गर्दाखेरि त।
ए
ए यहीँ वरिपरि नै बस्नुहुन्छ?
यहीँ नजिक।
ए
ए डुङ्गा सफा गर्नु पऱ्यो, ज्याकेट बाहिर ल्याउनु पऱ्यो भित्रबाट।
ए सबै आफ्नो आफैले गर्ने।
आफ्नो आफ्नो गर्ने त्यो होला। यहाँको र उहाँको सेम कम्पनी हो कि अलग अलग हुन्छ?
कम्पनी शाखा ए समिति एउटै हो, अनि यिनीहरूको अब नजिक र टाढाको छुट्टै छुट्टै हो रेट।
रेट त सेटै भइहाल्छ तपाईँको।
हजुर,
त्यहाँबाट त 2 मिनट पनि लाग्दैन, फुर्र गयो फुर्र आयो।
बुढी अलिकति यता आउनु,
अझ ठुल्ठुलो पनि छ है त्यहाँ त।
ठुलो यहाँ पनि छ भाइ।
ए
ठुलो उता पनि छ।
ठुलो यहाँ पनि छ।
तपाईँ चाहिँ पोखराकै मूल बासिन्दा?
यहीँ हो,
ए
पोखरा भनेर पोखराकै कि अलि यताउता पनि रहेछ नि त?
उता हो होइन, मेरो घर यतै।
यतै हो।
हजुर, ए त्यता जान्छु हामी, 2 घन्टा 3 घन्टा पऱ्यो भने उता पनि जान्छु, त्यो घुमाउनु, बोट घुमाउनु।
ए ए तपाईँहरूले ज्याकेट नलाउनु हुँदो रहेछ।
ज्याकेट लिएर आउँछु, हावाहुरी लाउँदैन के अरे भनेर
ए हावाहुरी लायो भनेदेखि लगाउने।
त्यति लिएर।
ए हाम्रो लागि चाहिँ
हाम्रो त अब बानी छैन नि त, उहाँहरूको बानी छ।
हावाहुरी लागेको बेलामा त गाह्रो हुन्छ होला है चलाउन।
हावाहुरी लागेको बेला गाह्रो हुन्छ बोट ल्याउनुलाई।
कति वर्ष भयो तपाईँले गर्नुभयो?
हजुर, यो चलाएको मैले 6 वर्ष भयो।
कति वर्ष भयो बोट चलाएर? ए 6 वर्ष भइसक्यो है।
ए यति घर धानी नि कमाइ हुन्छ त?
मजा
मान्छे आयो भने त हुन्छ कि यो सिजनमा त, अफ सिजन त हुँदैन।
अफ सिजनमा गाह्रो छ है
अफ सिजन त यो फुलपट्टिबाट अगाडि मान्छे आयो त, नत्र त मान्छे छैन।
स्यालेरीमा थियो भने राम्रो हुन्थ्यो कि।
अहिले, मान्छे खासै छैन है।
पहिला चाहिँ भिडभाड छैन, पहिला त पूर्णिमामा त कति मान्छे हुन्थ्यो,
अँ हो।
अहिले त्यस्तो छैन। अनि
हामी चाहिँ आज आएको होइन यता
त्यो त
अरू काठ हुन्न, सक्यो
मन्दिर जान लागेको तालबाराही।
फेरि सालको काठहरू पाउनुलाई पनि अब त्यस्तै छ, फेरि महँगै भयो।
यतातिर कस्तो लाइट पर्यो।
ज्याला महँगो छ।
ए बुढी।
आज त मान्छे कति धेरै हो त नि भाइ।
आज मन्दिरमा धेरै नै देख्यौँ मैले पनि, बिहान पख भएको कि त्यताबाट आउनेहरूले पनि दर्शनको लागि भनेरै आउने होइन,
अनि हामी मन्दिर जान लागेको, हामी चाहिँ उहाँबाट आएको यहाँसम्म आइपुग्यो होइन।
मन्दिरको दर्शन गर्नुलाई
तिनीहरूलाई पनि 25 मिनटकै समय हुन्छ होइन।
अनि दामी छ घुम्नलाई, अझ सिङ्गल बोटिङ
तिनीहरूको त अब ल्याउँदै छोड्दै गर्छ कि,
ए ल्याउँदै छोड्दै गर्ने हो।
अनि खाली खाली बोटमा राख्ने लिएर जाने हुन्छ।
सस्तो नि रहेछ, राम्रो नि रहेछ। यहाँ तयार गरिरहनु भयो।
ए जाने मान्छेहरू चाहिँ गइरहन पायो, आउने मान्छेहरू आइरहन पायो।
अनि मजा छ, मजा छ घुम्न आयो भने चाहिँ। हामी चाहिँ घुम्न आएको, मन्दिर पनि जाऊँ भनेर। अनि अस्ति पनि आएको थियो हामी, अस्ति पुरै पोखरा घुम्यौँ।
त्यताबाट त धेरै पैसा पनि पर्दैन जस्तो लाग्छ, 50-60 नै पर्ला
अनि त्यो दिन चाहिँ हामी यतातिर आउनलाई अलिकति भ्याएन, किनकि साँझ भइसकेको थियो।
एकजना।
अब साँझमा के बोटिङ गर्नु, मन्दिर पनि के जानु, साँझमा त आएको बेला मन्दिरै जाऊँ भनेर।
सही हो।
अनि आज चाहिँ हामी मन्दिरै जानको लागि बसेको। अब मन्दिर जाने, घुमफिर गर्ने, अनि त्यसपछिबाट हामी जाने घर।
पानीले आफै आफै यता यता ल्याउने रहेछ है।
तपाईँ उतापट्टि हुनुहुन्थ्यो, यता आइसक्नु भएको छ।
होइन, ऊ यस्तो यस्तो लगेको कि पानीले अहिले।
ए कुन ठाउँबाट आउनुभयो तपाईँहरू?
मान्छे लाने हो त्यो त।
हामी निजगढ, तपाईँहरू?
हेटौँडा।
ए सँगै हो।
सँगै एउटै बाटो पऱ्यो।
एउटा साथी चाहिँ हेटौँडाबाट
एउटा साथी हेटौँडा कुन ठाउँबाट?
ए
हेटौँडा त्यहाँनिर त्यो उयो छ नि, हेटौँडा छिर्ने बित्तिकै एउटा पुल छ अरे।
त्रिवेणी, सामरीपुर।
त्रिवेणी
हो त्यहाँ।
ए हामी युनिलिभर अगाडि हो, युनिलिभर नेपाल छ नि त्यो,
हाम्रो यहाँ उतातिरको दाइ भाइ भेटियो।
अँ त्यहीँ
त्यहीँ ट्याक्कै अगाडि हो। कति पोखराको मात्र थियो कि अन्त पनि थियो?
हामी चाहिँ मन्दिरको नजिक नजिक आइपुगेको छौँ।
कोही कोही जाने भने
यहाँ मन्दिर।
ए हामी चाहिँ पोखराको लागि मात्र आएको, हिजो मुस्ताङ पनि पुगेर आइयो।
अनि
उता गयो केमा, गाडीमा कि?
मुस्ताङ प्याकेजमा गएको हामी
इबीमा गएर इबीमै आएको।
ए कति दिन?
तपाईँको 7000 ए 3500 रुपियाँ एकजनाको जान आउन,
3500 जान आउन, जान आउन 3500।
रहेछ है।
जान आउन सस्तो छ, गएर बस्नु चाहिँ म
ठिकै रहेछ प्याकेज।
माथि लास्टै
माथि नै बसेको, लास्टै महँगो
बस्न खाना चाहिँ फेरि आएको छ मुस्ताङमा।
महँगो खानै लास्ट
खाना त। अब
खाना त फिका चियाको 80।
हो। अनि कलेज लगाएको थियो योभन्दा अगाडि।
ए उता जान खोजेको थियौँ हामी,
अनि उयो उतातिर अर्को खालको बोट छ होइन।
उता एबिसी जानु खोजेको, अब साथी मिलेन, अनि त्यसै गरी बुढीसँग जानु आएको मिलेन एबिसी,
अनि यहाँ योभन्दा अघिल्लोचोटि आउँदाखेरि चाहिँ हामी यस्तोमा चढेको थिएन, योपालि चाहिँ ए हाम्रो भाइ भेटी यहाँ गफ गर्दै गइरहेछौँ हामी मन्दिरतिर।
अनि त्यही भएर अनि गफ गर्दै जाउँ भनेर यहाँ आएको मौका छ मेरो। भने चाहिँ अब फर्किनु कहिले त?
भोलि घर पस्छ।
पोखरैबाट फर्किनु भयो?
अब भोलि भोलि फर्किन्छ होला। अनि त उता जाने बन्दीपुर
ए बन्दीपुर, बन्दीपुर राम्रो छ।
ए बन्दीपुर जाने। गाडी लिएर आउनुभयो कि बाइक?
बाइक।
बाइकमा आयो, बाइकमा त ठिकै हुन्छ। भनेपछि यतातिर घुमी सबै सक्यो।
अनि हामी चाहिँ मन्दिरको एकदमै नजिक नजिक आइपुगेको छौँ होइन।
अँ यता माथि
रमाइलो छ, जता हेऱ्यो ए सब मान्छे आफ्नो तालमा बोटिङ गरिरह, कोही कहाँ पुग्यो कोही कहाँ पुग्यो।
बन्दीपुर पनि साह्रै राम्रो ठाउँ छ। हिजो आएको एउटा ग्रुप घान्द्रुक पुगेर आएको छ।
मजा छ जोस्
पनि जाने भने कि, तर मन लागेन।
जिन्दगीको।
कतिजना ग्रुप हो?
यहाँ दाइ दिदीहरू आउनु भइरहेछ।
तिनवटा बाइक दामी हुन्छ छजना ग्रुपमा त।
मेरो बुढो चाहिँ चुपचाप एक ठाउँमा थपक्क न बसेको बसेको बसै बसेको बसेको गरेर झन् हल्लिएको पनि छैन।
अब के गर्ने त भने म उठेर नाच्नु त,
तपाईँ यस्तो डराउने मान्छे।
अब डराउने होइन कि, ठाउँमा हुनुपर्छ। अब यहाँ एकजना हजुर फर्स्ट टाइम पहिला त्यो छोटो हानेको थियो, अहिले लामो हानेको।
फर्स्ट टाइम हो र? फर्स्ट टाइम हो र? ए।
त्यतिखेर चाहिँ स्कुलको टाइममा हो, स्कुलमा क्लास 9को टुरमा आएको हो।
सबैजना स्कुल टाइममा।
अनि त्यतिखेर अब घुर्र हालेको थियो, केमा हालेको थियो यादै भएन, यसमा हालेको थियो त्योभन्दा ठुलोमा हालेको थियो कुनै यादै भएन।
कुन त्यसमा हो? हामी त चढेको त्यसमा हो, त्यो गएकोमा।
ए त्यसमा
यो अघिल्लोचोटि स्कुलबाट आउँदाखेरि
स्कुलको टाइममा अब केमा लागेको थियो। अहिले अब फ्यामिलीसँग आएको चाहिँ, अनि आएपछि अहिले चाहिँ राम्रोसँग घुम्न पाइयो। 4-5 दिन भयो, अब पुग्यो। आज फाइनल टच हो यो। अब मन्दिर दर्शन गर्ने, खाना नखाइकन आँखा मन्दिर दर्शन गर्ने, खाना खाने अनि घर जाने।
बाटो राम्रो छ।
बाटो अफरोड हो तर राम्रै छ, धेरै अफरोड
बाटो त राम्रो।
उता मुस्ताङको चाहिँ कस्तो थियो?
छ।
मुस्ताङको तपाईँको बेनीदेखिबाट होइन, बेनीदेखिबाट राम्रो छ। बेनीसम्म पुग्नलाई चाहिँ त्यही 15देखि 20
मेन ठाउँ चाहिँ अलिक
तर अब तिमीहरू चाहिँ गयौ भनेदेखि माथि नबस्नु, तलै बस्नु।
किलोमिटर चाहिँ अलिकति गाह्रो छ। अफरोडको बाइक चाहिँ दामी छ। हजुर
बस्दाखेरि चाहिँ
तपाईँहरू कता भयो?
हामी माथि बसेको, तपाईँहरू बसेको बाइकमा जाने मान्छे जोमसोम बस्न दामी।
कागबेनीतिरै बस्नु, जोमसोमतिर बस्ने अनि बिहान गएर दर्शन गर्ने। उतातिर चाहिँ अलिकति धेरै नै महँगो पनि छ, सासको पनि प्रब्लम हुन्छ।
मलाई गाह्रो पऱ्यो।
ल हामी फाइनली मन्दिर आइपुग्यौँ। ये here is मन्दिर।
कति कति घन्टाको लिँदो रहेछ यो? ए
हामी चाहिँ फाइनली मन्दिर आइपुग्यौँ। अब यहाँ आधी घन्टा फोटो खिच्छौँ, भिडियो बनाउँछौँ।
बुढी र तिमीले र मैले पनि त्यही लिनुपर्ने थियो नि है बुढी, रुल लाएर त्यही लिनुपर्ने थियो नि तिमीले।
अँ दुवैजना
तर मन्दिरमा यहाँ रोक्न चाहिँ दिँदैन थियो होला फेरि।
रोक्न दिँदैन होला, जानु तपाईँ, जानु न जानु। कस्तो मान्छे यो मान्छे हेरेर बसेको बसेको।
भयो ल बुढी भयो ल,
निस्किनु निस्किनु, म आउँछु।
जति सक्दो चाँडै आउँछौँ हामी।
अँ हुन्छ,
लाइन छ है हजुर।
जानु यहीँ राख्नु भयो,
ज्याकेट।
ए अँ ल
यसैमा जाने अरे।
अँ
जय
लिनु। जय। फाइनली मन्दिर हामी। मेरो बुढो चाहिँ मेरो पर्स सर्स सब बोक्दै हिँडिरहन् होइन बेचारा। अनि हामी फाइनली मन्दिर आइपुग्यौँ। या माया मन्दिर आइपुग्यो।
के भयो
ए यो चाहिँ पुरै नदीको छेउको, के अरे नदीको बिचको मन्दिर होइन।
कहाँ
यहाँनिर चाहिँ टापुरो, सानो टापुरो, टापुरोमा मन्दिर सबैलाई थाहै छ तब पनि।
त्यो ए त्यहाँ कति पर्छ त्यो उसले गर्न? लाइन बसिहाल्नु, लाइन बसिहाल्नु यहाँ अहिले बस्यो।
अँ लाइन बस्नु, फुल लिगम अनि
कसरी हजुर?
अहिले एकछिनपछि। मैले चाहिँ बुढोलाई यहाँ मन्दिरमा लाइनमा लगाइदिएँ है। हाम्रो चाहिँ यता मन्दिर माताको पोखराको हाम्रो तालबाराही मन्दिरमा हामी छौँ। यहाँ नाचगान भइरहेछ। यो वरिपरिको सिन। अनि हाम्रो चाहिँ यहाँ चाहिँ माछा हेर्ने ठाउँ भनेको रहेछ। यहाँ चाहिँ यसरी माछा छ। ए भाइ यता आइपुगेछ। हाई। हाम्रो उहाँ माथि मन्दिर अस्ति हामी घुम्न गएको थियौँ।
हरिबोल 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 सबले
म चाहिँ बुढोलाई लाइनमा लगाएर आफू हिँडिरहेको छु भ्लग बनाउँदै।
वैकुण्ठमा जानलाई हरिबोल हरिबोल हरिबोल। उपस्थिति रहेको छ।
र यहाँको उपस्थितिलाई पोखरेली कान्छा टिकटक मार्फत पनि हामीले लाइभमा सेयर गरेको छौँ है।
नयाँ मन्दिर पनि बन्दै रहेछ, निर्माणाधीन। अर्कोचोटि आउँदाखेरि सायद हामी यहाँ पूजा गर्छौँ।
पोखरेली कान्छा खत्री राजेन्द्रको तर्फबाट मेरो पर्सनल आइडीबाट मैले सो गरेको छु, किनकि बेला र बखतमा हामीले सामाजिक सञ्जालमा पनि यसरी छाउने गरेका छौँ। यहाँहरू पनि हेर्न सक्नुहुन्छ, पोखरेली कान्छा खत्री राजेन्द्र भन्ने आइडी छ, त्यो हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ भजन भइरहेछ।
सबैलाई उजागर गरिरहेको छु र यहाँहरू पनि फलो गर्नुहोला, लाइक कमेन्ट पनि सेयर गर्नुहोला।
ल है,
जस्तो देख्नु भएको छ त्यही अनुसार नै अगाडि बढ्नुहोला। म त पालोराले सधैँभर च्याहरू पनि भन्न चाहन्छु। दिनको कुरा गर्नुपर्दा उज्यालो छ कि यहाँको अनुहार पनि।
तिमी अगाडि बसेर पूजा गर ल।
के हो?
एक साइड मात्र हान्ने क्या हो, चाँडै हुँदो रहेछ।
दिदीले उता गर्नुभयो।
हामी
मजा आइरहेछ?
दामी मजा आएर
कस्तो फिल भइरहेछ?
कस्तो फिल भन्ने
बवाल गरिरहेछु जस्तो लागेको छैन?
एक नम्बर।
फेवातालैमा डुङ्गा सरर। अनि मैले चाहिँ बिर्सेँ। सम्झनामा साइली
माया हो क्या होला, त्यही होला।
तस्बिरै झलल कि के हो? ले बोटिङ है।